भाइलाई
कति रमाइलो।
कसो?
मैले भात दाल पकाउने मैले त्यति उ गर्दिनँ। रोटी नै भात पकाउन अल्छी।
रहेछ भाइ।
पाउने हो भने त म त यहाँबाट धुर्लुक गएर 15 दिन बस्नु छु भने नि के तत्काल आउनुहुन्न के अरे भनेर सोध्छु। ढुक्क हुनु पऱ्यो नि, पठाइदिन्थ्यो हो के।
सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि आज हाम्रो घर विशेष मान्छे, प्यारा मान्छेहरू आउनु भएको छ। को आउनु भएको छ भन्दा सानोको father in law and mother in law आउनु भएको छ, अर्थात् ज्वाइँ साहबको बुवा आमा आउनु भएको छ। अनि बुवा अनि उता बाबा मम्मी सबै बसेर बाहिर गफ गर्नुभएको छ। मैले भर्खर चिया पानी दिएँ, म खाना बनाउँदैछु। मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, यस्तो खुसी लाग्छ है, किनभने उता पनि बुवा आमा मात्रै हुनुहुन्छ होइन घर। अनि यसरी सम्झेर आउँदाखेरि आफ्नो फिल गरेर के होइन, सम्झिने गर्ने आउने बस्ने गर्दा यति खुसी लाग्छ नि। कस्तो एउटै एउटै छ के हाम्रो उता र यता। अनि त्यो बन्ड अनि हाँसो मजाक रमाइलो देख्दाखेरि होइन, एउटा छोरीको बुवा आमा अनि एउटा छोराको बुवा आमा होइन। सो म चाहिँ खाना बनाउने हेर्ने गर्दैछु साथीहरू। साथीहरू खाना एकदम रफ्तारमा बनाउँदैछु है मैले। स्पिडमा। साथीहरू हामी चाहिँ खाना खाँदैछौँ। बुवा आमाहरूले र बुवाले खाना खाएर गफ गर्दै हुनुहुन्छ। खानु कि खानु।
जति चाहिन्छ त्यति पकाएर पकाउँछु। त्यो मेरो टर्म चाहिँ नटुटोस् भन्ने।
नटुटोस्। भैँसी ल्याए त पकाउनै पकाउनै पर्यो।
पकाउनु पर्यो, त्यहाँबाट त्यो मैले त्यो कालो चिया खाएपछि त्यहाँबाट धन्नाम धन्नाम सहर सफाइ टाइम त पास गर्नु। यो सब गर्दै गर्दै गर्दाखेरि अब यिनीहरू उठ्ने हो भने त्यति बेलै त्यही पिरियडमा गर्छौँ। उठेपछि त्यहाँबाट त्यो छोडिदिन्छु, त्यहाँबाट चिया सिया खान्छु, त्यहाँबाट निक्लन्छु। काम त छैन त्यहाँबाट निक्लेर गयो जिरोदेखि अझै पर पर पुग्यो,
छैन। घुम्यो आयो।
घुम्यो। अब त्यही भाइलाई यसो गरेर हामी उम्कने हो।
कति रमाइलो।
उनुको कारण के भन्दाखेरि साला रिवाजै जान्दिनँ मैले।
हामीले पनि जान्दैनौँ के गरेको मैले पनि देखेको छैन।
मैले के गरौँ?
यस्तो हो कि रिवाजहरू भन्दा पनि मलाई त कस्तो लाग्छ भन्दा दुवै पक्षलाई कसरी सहज हुन्छ त्यसरी हो कि काम हुम्काउने।
यसो भयो।
हो, त्यही हो के।
हो त्यो
अब आफ्नो घर हो, आफूले खाने खाना हो। हामी त्यहाँ पुग्यो र अनि सम्झिने त्यहाँ आइपुग्नु भएको छैन भने हामीले पकाउँछौँ। हामी तिनैजना
नै यसो भयो।
कसो?
मैले भात दाल पकाउने मैले त्यति उ गर्दिनँ। रोटी सब्जी पकाएर खुवाउँछु।
रोटी सब्जी जो अब भनौँ न, राम्रो रोटी सब्जी।
ए भात पकाएर खुवाउन सक्ने होइन भनेर बुवाले पिर मानेर रहेछ भाइ।
नै भात पकाउन अल्छी मान्छु कि मैले, रोटी पकाउन अति सजिलो मान्छु।
होइन त्यो सधैँ
मलाई फेरि रोटी पकाउनु देउला।
रोटी पकाउन जाने जस्तो भयो त नि।
होइन यसो भयो, सधैँ रोटी पकाएर मैले सधैँ रोटी पकाएर खुवाउँछु भन्ने मान्छे पाउने हो भने त म त यहाँबाट धुर्लुक गएर 15 दिन बस्नु छु भने नि 15 महिना बस्छु।
बुवाले कति आमाले पनि रोटी चाहिँ जाति मान्नुहुन्छ क्यारे। भयो त के रे नि।
ल म त त्यति
मलाई भात पकाउन अल्छी लाग्छ कि किन हो किन।
झन् खासमा झमेला त रोटी बनाउनु हुन्छ नि फेरि।
होइन, मैले अब त्यो ती सरदारहरूका होटलमा कति बेला पुगुला भन्थेँ कि तिनीहरूले पकाएर रोटी।
मैले त झ्यापझुप पिठो मुछेर त्यहाँ बेलेर तावा रोटी पकाइहाल्ने, घिउ लाउने, राख्ने, खाने।
हो।
भात पकाउन उता सिटी लगा, उता कुकरमा जा, उता के गर, त्यो झन्झट।
त्यसो भए त उसो गर्नु पर्यो, चट्ट सम्झिनीका नम्बरमा फोन हान्छु, म अहिले भैरवा छु भन्नुभयो भने त्यसो भए अहिले तत्काल आउनुहुन्न के अरे भनेर सोध्छु। ढुक्क हुनु पऱ्यो नि।
पर्यो।
त्यहाँबाट अहिले त खै आवाज छैन, 7-8-10 दिनपछि होला भन्नुभयो भने सट्टै आउँछु म। आएर 2 दिन बस्छु। त्यहाँबाट हजुरले उता रोटी बनाउँदै हुनुहुन्छ, मैले यता तरकारी काट्छु अनि चटनी पिस्छु। हो त्यो गरेर अनि आनन्दले बसेर खायो, त्यहाँबाट आयो।
मैले काट्ने उहाँले बनाउनु।
त्यसपछि अब म आउन लागेँ के अरे, ल आउनुहोस् भनेर सम्झिनीले फोन गर्नुहुन्छ के अरे मलाई। ल ठिक छ हजुर आउनुहोस् र अनि त्यति बेलासम्म आउँला भन्ने त्यहाँबाट पठाइदिन्थ्यो हो के अरे।
सम्झिनु। होइन, हजुर चाहिँ भैरवा आए पनि भयो, दुइटै भैरवा आए पनि भयो।
अब बाबुको छुट्टी हुन्छ, बाबुलाई लिएर
अनि दाल तड्का रुचाउनुहुन्छ कि दाल फ्राई?
बुवा
जस्तो भए त्यो रुचाउँछु मैले दाल सब्जी।
हो, फेरि दाल बनाउने लुर मसित छ कि, पन्जाबी दाल बनाइदिन्छु मैले।
हो,
दाल पनि बनाउँछौँ पन्जाबी दाल।
अँ
हामीहरूले पनि बनाउनु।
यति रमाइलो भयो साथीहरू, यति रमाइलो भयो, दिनभर गफ गर्दै हाँस्दै बस्दै क्या रमाइलो के। उताको बुवामा र यताको बुवामा यस्तो सेम के, थटहरू पनि सेम, अनि घरमा पनि दुई दुईजना मात्रै। अब भनौँ न म पो अहिले छु र नत्र भने पुरा क्या मिल्ने के। ओके साथीहरू, म चाहिँ अब चिया बनाउन आएको छु। अनि बस्दिनँ भन्नुभएको छ बुवा आमाले, किनभने उहाँ पनि भैँसी छ के, त्यसपछि कोही पनि हुनुहुन्न भनिहालेँ। अनि भैँसी दुहिएर सबै गरेर आउनुभएको, स्कुटीमा आउनुभएको के उहाँहरू, बुवाले मजाले चलाउनुहुन्छ। अनि अब बेलुका त भैँसी दुहुन पऱ्यो, घर कोही नभएपछि त अफकोर्स अब चाबी लाएर हिँड्न ठिक हुँदैन नि त, पाएको मान्छेहरू, त्यही त छ प्रब्लम। मैले बुवा आमालाई यति पठाउने जमर्को गरेको थिएँ, तर अहिले मेरो कन्भोकेसनहरू पनि भयो। अनि यो भैँसीले अलिकति हामीलाई टेन्सन पारेको छ कि भैँसी आएको छैन भने जस्तो नपाएर, त्यसले गर्दाखेरि अब मिलाएर त्यही भन्दै हुनुहुन्छ कि बुवा आमाहरूले, अब तपाईँहरू आउनु भएन मैले जानेको छु भन्दै हुनुहुन्थ्यो। अफकोर्स भन्न पाउनु पऱ्यो होइन, हामीलाई सम्झेर बिहान उठेर यस्तो चिसो छ, यस्तो चिसोमा नि स्कुटीमा आउनुभएको कति खुसी लाग्यो, कति रमाइलो भयो होइन। यसै गरेर त नि आत्मीयता बढ्ने। अनि म चाहिँ चिया बनाउँछु, चिया खाएर भएर हामी जान्छौँ, बस्न मिल्दैन भन्नुभएको छ। अफकोर्स सबैको सबै कुरा म्यानेज गर्नु पऱ्यो होइन। आउनुहोस् चिया बनाऊँ। चिया रेडी भयो साथीहरू। यति जाति फेरि बुवा मम्मीहरूले पनि चिया चाहिँ उही हामीले जस्तै चिनी एकदमै कम खानु हुँदो रहेछ।
पनि छोरी यो रुन्चु चिया भयो भनेर भन्छु।
बुवालाई त मैले त कसो पर्ने हो भने त चिनी चाहिँ नहालिकन फिक्कै दिन्छु, चिनी ल्याउ नभनन्जेर चिनी चाहिँ दिन्न। अझ कालो चिया आजकल अलि खानुहुन्छ, मतलब यो जडीबुटी राखेको मैले हो क्या सिकाएको। फेरि यो पारिजातको अहिले त काट्नुभयो, यो पारिजातका पात यति तितो हुन्छ बुवा, पारिजात निम र त्यहाँबाट कडी पत्ता बनाएपछि त्यस्तो दिने हो, मैले चिनी चाहिँ नराखिकन। त्यहाँबाट उपाय लाउनु 2 सुरुप पिउनुहुन्छ र त्यसपछिबाट यति चिनी ल्याउ त छोरी भन्नुहुन्छ, त्यहाँबाट बल्ल चिनी दिने हो।
त्यहाँबाट त्यो चिनीबाट त्यति बेला बहिष्कार गरिदिँदाखेरि मेरो पनि रिस उठ्यो। त्यहाँपछि मैले गएर भेली ल्याएँ 1 किलो।
ए
1 किलो भेली ल्याएर त्यहाँपछि त्यो चिया आएको नि चडप्पै 1 किलो यत्रो डल्लो लिएँ कि हो त रुचाउँछु मैले भने चडप्प टोक्यो। त्यहाँबाट 2-3 सुरुप खान्जेरलाई त्यो एउपालि टोकेका थियो
हुन्छ। नै भेलीले नुक्सान गर्दैन, भेलीले
गर्दैन कि।
बेलीले नोक्सान गर्दैन।
सुपारीले त चाहिँ नि नोक्सान गर्दैन नि।
हो
साँझमा कहिलेकाहीँ अब तरकारी छ ठिक छ, अनि त्यो तरकारी खाँदाखेरि अलिक त्यस्तै त्यस्तै भयो भने नि अब बाउले पनि बाबा मैले त अर्थुकसित खान्थेँ भन्छ, फेरि मेरै स्वभावको छ फेरि त्यो पनि। त्यसो भए के खाने हो त भन्यो, त्यहाँदेखि एकछिन बोल्दैन, त्यहाँबाट गएर खुदो ल्याउँछु
ए
अलिकति सानो डाडुले निकालेर खुदो ल्याउँछु, उसको प्लेटमा पनि राख्छु। 3 पटक नाच्छ त्यो खुदो त्यहाँ नखाँदै, त्यति खुसी हुन्छ कि।
गुलियो लास्टै मनपर्ने भएर क्या, जे भए पनि गुलियो चाहियो।
त्यहाँबाट त्यो भएका रोटी जति भएर त यति खुदो भएपछि त चरप चुरुप उसले पनि खायो मैले पनि खाएँ। अब यिनीहरूले दिएको तरकारी त्यही कटोरा छ।
तरकारी बेलुकी तरकारी नपाउने भन्नुभयो भन।
यस्तो हो कि दबाई भनेर खाइसकेपछि चिनी खाएपछि केही अर्थै छैन त्यो दबाईको। त्यही भएर दबाई खाँदा तितै खाने, घरिघरि मात्रै खाने, धेरै गुलियो धेरै चर्को शरीरका लागि फाइदाजनक हुन्न के। अलि पछि पछि उमेर भएपछि
हो, कन्ट्रोल चाहिँ हुनुपर्छ।
त्यो यस्तो भयो कि अब
नुनिलो र गुलियो कन्ट्रोल गर्न सक्यो भने अधिकतम रोगबाट बचिन्छ के।
तिमीले जानेको गुलियो मलाई चाहिँदै चाहिएन कि, त्यो डब्बा चिनीको डब्बा पनि छुँदै छुँदैन
नुन भएपछि
मैले त्यही।
चिनी चाहिँ नि एउटा चिनी आउँछ उसको सल्फरको, एउटा चिनी आउँछ प्योर चिनी जो भन्छ, त्यो चिनीले नुनले र चिनीले त नुनले अझै बढी नोक्सान गर्छ,
प्योर चिनी
हो नि।
नुनले बढी नोक्सान गर्छ।
अनि
अब झिकेर अनि उहाँहरूलाई चिन्यौ त, उहाँहरूलाई बाबा आमालाई चिन्यौ त, ल ल ल छिटै गएर दर्शन भेट गर्नु पर्यो।
चिनेर हो नि त। के हुन्?
ल
मेरो सानीमाहरू पाडे हुन् के।
खै बाबुलाई चक्लेट मिठाई, खै बाबुलाई
ए
यसलाई खोल खोल र अनि ल भन, ल भन, अलि अलि सुनिने।
के नाम गरे बाबुको? मनोज, मदन,
मदन अनि के अरे? मदन पौडेल,
कति सुस्त
मदन पौडेल।
अनि मदन पौडेल भन्नुपर्छ।
पुरा।
अनि
को होला नि?
चिन्यौ तिमीले?
चिनिन।
जापान हुने ड्याडीको बाबा आमा जाने हो नि? जापान हुने ड्याडी भनेपछि जाने हो नि?
तिमीले भन्नु त होइन। मैले सोद्धाखेरि मेरो सानो ड्याडी हुनुहुन्छ उहाँ भन्थ्यौ नि तिमीले, होइन र?
सोनपापडी मनपर्छ।
मन पर्छ, मन पर्छ, हजुरलाई मन पर्छ। मक्ख हुनुभयो होइन? सानो ड्याडीले पनि आउँदाखेरि जे भन्नु त्यही ल्याइदिने, ड्याडीले पनि ल्याइदिने होइन? सबै ड्याडीले सबै ठुलो बाबा ठुलो मम्मी आन्टी अङ्कल सबले माया गर्ने होइन? अनि त जापानको ड्याडीको बाबा आमाले पनि तिमीलाई भनेर कति धेरै मिठी ल्याइदिने कि होइन? छोरो त मक्खै।
मनपर्छ हजुरलाई?
हजुर
यो मनपर्छ।
मन पर्छ, किन मन नपर्ने?
इन्डियामा हुँदा
मन पर्थ्यो। हजुरलाई मन पर्दो रहेछ कि खानुहोस् गमलङ गमलङ।
पर्छ मलाई त।
Bye bye. तिमीहरू घुमेर आएका हो? घुमेर आएका हो तिमीहरू अहिले? अलि अलि यताबाट गाडी आछ। चन्दा दिदी भलग गराउनु न। Bye bye. कुना कुनाबाट जाऊ है, कुना कुनाबाट, कुनाबाट जाऊ। इभिनिङ वाक हिँडेका हामी सदा जस्तै भाउजू र म हनुमान पार्क आइपुग्यौँ। यहाँ फेरि आजकल एउटा न एउटा गाडी, एउटा न एउटा टुर स्कुल बस देख्नै पाइन्छ कि साथीहरू। अहिले अब टुर आउने समय छ नि त। हामी चाहिँ पल्लोभन्दा पल्लो डाँडामा जाने हो, त्यति हिँड्यो भने बल्ल कसरत हुन्छ। कति चिसो, कति चिसो, घाम पनि उहाँ आइछन् डाँडामा। कहाँसम्म पुग्ने हो भाउजू? हुन्छ। कति चिसो छ। पानी छ नि त यहाँनिर, यहाँ पनि पानी छ, तल नि पानी छ। हजुर
आज बेर आएन कि
आज अझै छिटो आइयो होइन? कहाँ परै पुग्नु भएछ कि राम त?
जानुहुन्छ कि एक्लै त पहिरो घाममा
भएछ। सबै छुट्टा छुट्टै आफ्नै तरिकाले हिँड्छन् के यो बाटो। वास्तवमा धेरै हिँड्छन् होइन साँझमा, बिहानमा जाडो हुन्छ एकदमै ठिरेटो।
हो नि, हो।
अब के हो खुसुरुक्कै गरेको पानी चाहिँ क्या, यहाँ पनि रहेछ सानो पानी यहाँ।
अहिले यति बेला पानी हो नि, पानी कराउँछ कि मूल पानी
अनि एकजना दुईजना हिँड्नुहुन्छ तर छुट्टा छुट्टै, ठिकै सर त्यही एक्लै एक्लै छ बिचरा।
फर्किनु फर्किनु
हामीलाई पढाउने टिचर हुनुहुन्छ अनि मजाले हिँड्नुहुन्छ कि इभिनिङ वाक।
अर्को फर्किँदा ठिक
हामीलाई पनि अब यति हिँडेर घर पुग्दाखेरि ठिक्क हुन्छ एक्सर्साइज। ल यहाँ पनि तिर्खा लाग्यो भने पानी रहेछ। ल फर्क्यौँ साथीहरू हामी पनि। त्यो
गर्मीमा पिउने पानी हो त फ्रिजको एसी चिसो
हो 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 एसीवाला पानी हो। एसीको त एसी अरे क्या अरे फ्रिज के, फ्रिजको त के मिठो हुन्छ र, त्यति मिठो हुन्छ नि यो पानी त।
फ्रिजको पानी
अब हामी यति हिँडेर घर गइसकेपछि त चिसो डाइरेक्ट मुहानको पानी धारामा आएको त पिउँदा यति आनन्द हुन्छ, टक्क तिर्खा लाग्छ।
गर्मीमा
नत्र त कहाँ तिर्खै लाग्दैन, बिहानमा 2-3 गिलास खायो भने दिउँसोमा कसो परे
करले
करले खाने या फेरि दालको पानी मात्रै खाने, त्यति हुनसक्छ।
रुद्र
गिद्ध हो पक्कै पनि।
सुके अब त्यहाँ
मैले पनि के रहेछ भनेर हेरेछु हेरेछु अघि नैदेखि। कति ठुलो हो फेरि,
गिद्ध ठुलो हुन्छ।
नउडे नि खिच्न होला भनेको।
अहिले पनि मलाई खिच्ने भयो भने लाग्नु उड्नुपर्छ।
ओके गाइज, कति सानो देखियो तर डरलाग्दो, डरै लाग्दछ यसरी आफूलाई।
अर्को ठुलो देखियो नजिक सानो बच्चा उठाउने यसरी होइन हो त नि
हो र अबि
के चिल्लो?
च्यापो
यो गिद्ध हो कि चिलो सर? गिद्ध जस्तो छ कि होइन र?
यो चिलै हो।
हो र
जस्तो लाग्छ कि
बच्ची उठाउने हो त भाउजू।
सानो बच्चा भर्खर जन्म्यो।
हत्ती।